200को पानीपुरी बनाउँछु न। ए पानी।
हाई हेलो नमस्ते टासिजीले, welcome to my YouTube channel. म सङ्गीता अनि मेरो साथमा यात्रा गर्दै हुनुहुन्छ आज तपाईहरू नयाँ बजारको। यो हो फिकलबाट नयाँ बजार जाने बाटो अनि यो चाहिँ मयु खोला। यहाँ चाहिँ आज एकदमै युट्युबको साथीहरू आउनुभएको रहेछ, सन्दकपुर जानुभएको रहेछ भाया नयाँ बजार, अनि उहाँहरू चाहिँ यहाँ बसेर फोटोहरू खिच्नुहुँदैछ खोलामा। यो पुल चाहिँ पोहोरको त्यो दसैँ तिहारको बिचमा एउटा ठुलो पानी आएको थियो, त्यति बेला चाहिँ भत्किएको थियो अनि अहिले चाहिँ ठिकै छ। यो हो बेसी, यसलाई मूलसागु भन्छौँ हामी चाहिँ। अनि यो चाहिँ एकदमै रमणीय छ। अझै यो धान पाकेको बेलामा पुग्नुभयो भने त झन् आहा लाट्ठै पर्ने खालको ठाउँ छ यो। यसलाई नयाँ बजारको बेसी भन्न पनि मिल्छ। यहाँबाट अब जाँदैछु नयाँ बजार। हाम्रो बाटो चाहिँ यस्तै छ, बनिँदैछ, सायद यो वर्षभरिमा बनिने एउटा ठुलो आशा छ हामी सबैजना नयाँ बजारवासीको होइन, हामी सम्पूर्णको यत्रो वर्षको हाम्रो सपना साकार हुने सम्भावना छ योपालि। अनि यहाँ चाहिँ एकदमै हाम्रो नयाँ बजारको गाडीहरू फिकल जाने चाहिँ गाडीहरू चाहिँ खाजा खाने, चिया खाने, बिसाउने ठाउँ हो यो। यो बनिँदै गरेको चाहिँ चिया फ्याक्ट्री बनिँदैछ यहाँनिर। र यहाँ चाहिँ पहिला सानो एउटा घुम्ती दोकान मात्रै थियो भने यहाँ चाहिँ अहिले धेरैवटा दोकानहरू बनिसकेको छ र फ्युचरमा यहाँ चाहिँ होमस्टेहरू पनि बनिने कुराहरू छ। यहाँबाट चाहिँ अब हामी यो पुल छ उतापट्टि, यो अलिअलि देखिँदै गरेको यो पुल तरेपछि हामी नयाँ बजारतर्फ लाग्छौँ। यो उँभोको बाटो सानो देखिँदैछ नि, यो चाहिँ शङ्खबुङ भएर हामी उहिले नै हिँडेको बाटो, एकदमै धेरै याद आउँछ त्यति बेलाको। यो हो माई जोगमाई गाउँपालिका, हार्दिक स्वागत गर्दछ अरे। जाँदैछु, उकालो लाग्यौँ अब हामी। फिकलबाट नयाँ बजार चाहिँ त्यस्तै 3-3.5 घन्टा लाग्छ गाडीमा, किनभने बाटो अप्ठ्यारो छ र नालीहरू चाहिँ एकदमै व्यवस्थित तरिकाले बनेको देख्दाखेरि एकदमै खुसी लागेको छ। यसरी एकदमै बाटोहरू बनिँदैछ, एकदम लगातार रूपमा भइरहेको छ। यहाँ मेसिनहरू चलिरहेछ, बाटो कटिङ भइरहेको छ। नयाँ बजारको अल्टिच्युड चाहिँ 2008 मिटर र 6587.93 फिटमा रहेको छ नयाँ बजार। र यहाँ चाहिँ एकदमै जाडो पनि हुन्छ यहाँ चाहिँ प्रायः जस्तो यहाँको 19 डिग्री सेल्सियस हुन्छ यहाँको तापक्रम प्रायः। एकदमै जाडो ठाउँ हो यो, तुसारो पर्ने ठाउँ हो। विन्टरमा समरमा जहिले पनि प्रायः यहाँनिर ज्याकेट टोपीहरू लगाएको मानिसहरू भेटिन्छ। बाटोमा जाँदैछौँ हामी। यो गाडीले अलिकति हामीलाई ब्लक गरेको थियो, तर अब हामी फेरि निरन्तर हाम्रो यात्रामा अगाडि बढ्यौँ। यस्तो धेरै ढुङ्गाहरू निकालेर कटिङहरू भएर एकदमै राम्रो बन्ने आशा छ, किनभने यत्रो वर्ष चाहिँ यति यो बालागुरुले खोल्नु भएको अरे उहिले नै यो बाटो नयाँ बजार जाने, तर यत्रो वर्षपछिसम्म पनि आज पनि यही अवस्था बाटोको देख्दाखेरि चाहिँ यही बाटोमा बसेर धुरु धुरु रुन मन लाग्छ। तर यी नालीहरू चाहिँ अहिले चाहिँ अलिकति व्यवस्थित तरिकाले नाली चाहिँ प्राय प्राय बनिसक्न आँटेको अवस्था छ र बाटो पनि यो वर्षभरिमा बन्छ भन्ने कुरा छ। सायद बन्यो भने त धेरै राम्रो हुन्छ होइन। अनि यति बाटोको बिजोग हुन्थ्यो पहिलेतिर, तर नयाँ बजारको यो गाडीहरूमा चाहिँ बेल्चा यस्तो खन्ने कुटे कोदालो चाहिँ बोकेर हिँड्नुपर्छ, किनभने बाटो कहाँनिर ब्लक भएको हुन्छ हिलोले गर्दाखेरि होइन, गाडीहरू कहाँ भाँसिन्छ थाहा हुँदैन। आज चाहिँ अलिकति घाम लागेको कारणले गर्दाखेरि बाटो ओभानो छ, सुकेको छ।
अनि हामी राम्रोसँगले जान सकिरहेका छौँ। यसरी मजाले बनाइँदै रहेछ यहाँको नाली चाहिँ एकदम व्यवस्थित तरिकामा बनिँदैछ। अब यस्तै कुहिरोहरू देखिन थाल्यो। नयाँ बजारमा प्रायः त फगी नै लागिरहेको हुन्छ। त्यति बेलाको बाटो सम्झिँदा एकदम बाँसहरू बोकेर गाडी ठेल्दै उचाल्दै फिक्क आइपुग्दा त हत्तु हुने। अनि अब यहाँको अब हामी लगभग लगभग पुग्नै आँट्यो भन्दा पनि हुन्छ यो लप्सीबोटे। यो चाहिँ हाम्रो नयाँ बजारको पुलिस प्रहरी इलाका प्रहरी कार्यालय नयाँ बजार। यहाँ माथि डाँडामा अलग्गै छ यो इलाका प्रहरी कार्यालय नयाँ बजार। यो चाहिँ हाम्रो नयाँ बजारको वन कार्यालय। बजारको यो माथिपट्टि सब माथिल्लो बजारमा पर्छ। यसरी अलग्गै डाँडामा छ, डिस्टर्ब नहुने गरी। यतापट्टि प्रहरी चौकी, यतापट्टि वन कार्यालय। यो चाहिँ हाम्रो नयाँ बजारको गाविस। म छोटकरीमा यहाँहरू सबैलाई नयाँ बजारको सबै ठाउँ प्राय प्राय देखाउने कोसिस गर्छु है। यस्तै छ यहाँको गाविस। यो चाहिँ हाम्रो शिवालय धाम नयाँ बजारको हाम्रो बाबाजीको सहयोगद्वारा चाहिँ आज यतिको निर्माण भएको छ हाम्रो मन्दिर। बाबाजीलाई धेरै धेरै धन्यवाद। अब हामी फेरि आउने दिनहरूमा हामी सबै मिलेर यो मन्दिरलाई राम्रो बनाउनेछौँ। पहिले एकदमै जीर्ण अवस्थामा रहेको थियो, तर बाबाजी आउनु भएर हामीले मन्दिरको यो रूप देख्न पाएका छौँ। हामी सबै एकदम खुसी छौँ बाबाजीप्रति। मन्दिरको बाहिर यस्तो शिवलिङ्ग, यो शिवालय मन्दिर हो नयाँ बजारको डाँडामा रहेको छ। यो चाहिँ हाम्रो नयाँ बजारको फुटबल ग्राउन्ड हो। स्कुलपट्टि पनि एउटा छ, तर आज चाहिँ मैले यो स्कुलहरू चाहिँ देखाउन पाइनँ, किनभने चाहिँ पानी पर्न आँटेको छ अनि म जान सक्दिनँ होला सायद होइन। अनि यहीँनिरै प्रायः म्याचहरू यहाँ नै हुन्छ। यहाँको माथितिर हेल्थ पोस्ट छ अनि माथि मन्दिर, यहाँ चाहिँ ग्राउन्ड। अब हामी जाँदैछौँ, यहाँ पर देखिँदैछ डाँडामा यो दुर्गा मन्दिर हो नयाँ बजारको। यो दुर्गा मन्दिरमा चाहिँ पोखरी पनि मजाको एकदमै सुन्दर छ र यहाँनिर चाहिँ यो दुर्गा मन्दिर माथिल्लो बजारमा पर्छ। करुणा र भाइ चाहिँ अगाडि हिँड्दैछ। यहाँनिर मजाको पोखरीले गर्दाखेरि यहाँको सौन्दर्यता अझै थपिएको देखिन्छ। अनि यो चाहिँ यो गणेशको मूर्तिको लागि चाहिँ बनिँदै गरेको त्यो स्ट्यान्ड हो। यहाँ मन्दिर आइपुग्यौँ हामी। यति सुन्दर डाँडामा, आहा कस्तो शान्त वातावरणमा। मन्दिर गुम्पाहरू चाहिँ प्राय सुनसान जग्गामा, डाँडामा, चोखो ठाउँमा हुनुपर्छ भनिन्छ। साँच्चै नै त्यस्तै छ। यहाँ यो स्ट्यान्ड छ, यो गणेशको मूर्तिको लागि स्ट्यान्ड बनाइएको हो। अनि यो गणेशको मूर्ति चाहिँ हाम्रो नयाँ बजारको भाइ मुकेश भण्डारीले, यो एकदमै यङ उयो हुनुहुन्छ हाम्रो नयाँ बजारको मुकेश भण्डारीले बनाउनु हुँदैछ गणेशको मूर्ति। र यो गणेशको मूर्ति चाहिँ जमिनबाट 20 फिट अग्लो, नेपालको सबैभन्दा अग्लो चाहिँ गणेशको मूर्ति यहाँ दुर्गा मन्दिरमा बनिँदैछ।
मान्छे घोडामा चढेको। जान्छ गुम्बाहरू छ नि मन्दिर हो।
उहाँलाई धेरै धेरै धन्यवाद। उहाँ जस्तै छोरा सबैजनाको भए भने कति राम्रो होइन, कति सानो एजमा कति राम्रो विचार हाम्रो भाइको, एकदमै गर्व लाग्छ हाम्रो भाइप्रति। र उहाँको काम एकदमै धेरै छिटो र राम्रो होस् भन्ने चाहन्छु।
यसलाई चाहिँ कसरी के गर्नु?
दिउँसै पुगेर भए पनि घन्टी बजायो मन्दिरमा, किनभने मन सफा हुनुपर्छ नि त। मान्छे सेतो वस्त्र र ओरेन्ज कलरको लगाए, सेतो टिका लगाएर मनभरि पाप छ भने के गर्नु होइन, तर मन सफा हुनु जरुरी छ। त्यसैले मैले दिउँसै पनि घन्टी बजाइदिएँ। अनि यो भाइले, मुकेश भण्डारी भाइले बनाउनु भएको यो चाहिँ एकदमै मैले न्युजहरूमा देखेर गएर हेर्न मन परेको थियो। अनि आज चाहिँ पुग्न सफल भएँ म यहाँनिर। उहाँको बाबा आमालाई पनि भेट्ने इच्छा थियो, तर समय छोटो भएकोले गर्दाखेरि मैले उहाँहरूलाई भेट्न सकिनँ। फेरि पछि जाँदाखेरि भेट्छु भनेर सोचेँ। अनि हाम्रो भाइको काम एकदमै सफल होस् भन्ने कामना गर्दछु। सायद दसैँ अगाडि त यो उद्घाटन भइसक्छ होला सायद होइन।
गणेशको मूर्ति पनि उहाँले मलाई पठाउनु भएको थियो फोटो, यस्तो बनिँदैछ है भनेर। त यति राम्रो सुन्दर बनिँदैछ होइन। एउटा हाम्रो नयाँ बजारको सान, हाम्रो गुम्बा, हाम्रो मन्दिर, दुर्गा मन्दिर, शिवालय धाम, उत्तरे पोखरी एकदमै धेरै राम्रो छ हाम्रो जग्गा। इलामको एक पर्यटकीय स्थलहरूमध्ये हाम्रो नयाँ बजार पनि एक हो। तर अलिकति बाटोघाटोको सुविधा खासै राम्रो असुविस्ता भएकोले गर्दा चाहिँ अलिकति ओझेलमा परेको छ। तर यो बाटो बनिसक्दा चाहिँ एकदमै धेरै हाइलाइट हुनेछ हाम्रो ठाउँ। अनि यहाँ माथि थुम्के डाँडा छ, त्यहाँ चाहिँ म जान आज भ्याइनँ, फेरि अर्को भिडियोमा पछि म यहाँहरू समक्ष पस्कने छु। थुम्के डाँडाबाट चाहिँ सूर्योदय हेर्न सकिन्छ, सनराइज भ्यू पोइन्ट बनाइएको छ त्यहाँनिर। यति धेरै राम्रो सुन्दर सुन्दर जग्गाहरू छ हाम्रो ठाउँमा चाहिँ। गुम्बाको पनि भिडियो म पछि बनाउने छु, दोस्रो एउटा फाल्टै गुम्बाको मात्रै बनाउँछु, किनभने लामो हुन जान्छ मेरो भिडियो। अनि यसरी यहाँको सबैजना भक्तहरूले चाहिँ शनिबार शनिबार चाहिँ यहाँ सेवा गरेर फुलहरू रोप्नु हुँदो रहेछ। खुसी लाग्यो हाम्रो नयाँ बजार। हाम्रो यो चाहिँ गुम्बा हो, पेम्बा चुचु हुनुहुन्छ। अनि गुम्बाको पनि मेरोमा भिडियो छ, तर पछि म हाल्नेछु फाल्टै एउटा गुम्बाको चाहिँ। अब यो नयाँ बजार, नयाँ बजारमा चाहिँ प्रायः सबै जात जातिको मानिसहरू हुनुहुन्छ। शेर्पा जाति, गुरुङ, राई, मगर, छेत्री, बाहुन सबैजना हुनुहुन्छ। धेरै जसो गरेर यहाँ शेर्पा जातिकोहरू हुनुहुन्छ, गुरुङहरू हुनुहुन्छ, अनि राईहरू हुनुहुन्छ, लेप्चाहरू हुनुहुन्छ। सबैजनाहरू सबै खालको कल्चरहरू चाहिँ एकदमै राम्रो छ हाम्रो ठाउँमा। अनि सबैजना सबै जात जातिको मानिसहरू एकदमै मिलेर बस्नु भएको छ। सबैको राम्रो सामाजिक भावना भएकोले गर्दाखेरि सबैजनाको मिलजुल राम्रो छ। शेर्पा जातिको बेसी बसोबास रहेको छ, यो जाडो ठाउँ छ। अब साँच्चीकै भन्नुपर्दा चाहिँ छेत्री बाहुनको चाहिँ त्यति धेरै मेलमिलाप देखिँदैन यहाँ, किनभने चाहिँ अलिक खुट्टा तान्ने बानी हुन्छ नि त प्रायः। अनि त्यही भएर उहाँहरूले चाहिँ आफूमा चेन्ज ल्याउनु चाहिँ जरुरी छ। धेरै समयपछि मैले काकीलाई भेटेको, त्यही भएर एकदमै खुसी लाग्यो, किनभने म गाउँ नगएको धेरै भएको थियो। अन्तखेरि यहाँ भेटेर कुरा गर्नु पाउँदा, सबैसँग भेटघाट हुन पाउँदा एकदमै खुसी लाग्यो। हाम्रो नयाँ बजार, हाम्रो ठाउँको खेतीपातीहरूमा चाहिँ यहाँको अलैँची, आलु, अम्लिसो, कुच्चो, त्यस्तै नै प्रायः चाहिँ अकबरे हो त्यस्तो छ। हाम्रो मेन खेतीपाती भनेको चाहिँ आलु र अलैँची हो यहाँको। यो चाहिँ हाम्रो नयाँ बजारमा चाहिँ माने भन्ज्याङ टु जौबारी भएर पनि नयाँ बजार आउनु सक्छ, पशुपतिबाट पनि जान सकिन्छ, फिक्कलबाट पनि जान सकिन्छ, अनि इलामबाट पनि आउन सक्नुहुन्छ। सबैतिरबाट जाने बाटो छ। पहिले पहिले त नयाँ बजार टु माने भन्ज्याङ हाम्रो पुरै गाडी चल्थ्यो, अहिले तर बाटोको कारणले गर्दा चलेको छैन, तर अब पछि बाटोहरू बनिँदैछ। यस्तो आज चाहिँ मङ्गलबारको दिन, तर खासै पहिलेको जस्तो भिडभाड देखिँदैन बर्खाको कारणले गर्दा।
बिजनेस ठिकै छ त, गर्नुपर्छ नि। बी चाहिँ कसरी किलो? बी लाने बहिनी? बी खानु मन छैन? लैजाउँ।
उकाली ओह्रालीहरूमा, भन्ज्याङ अनि चौतारीहरूमा, सुन्दर ती दहहरूमा।
ठिकै हुन्छ? ए। अलिक खाऊ न अन्त, कसरी हो पानीपुरी?
पानीपुरी 10को चारवटा।
ए, 10को खाऊ न अन्त। ठिकै हुन्छ?
ल, यहाँ दिदीहरूलाई दिइहाल्छु ल। पिठो खानुहुन्छ के त?
अरे, अन्त त म पनि देखेको जस्तो लाग्यो कता कता।
अनि के छ हौ खबर?
ठिकै छ त।
आमामा, जस्ताको तस्तै रहेछ त मान्छे त। नानीहरू भनौँ, के भनौँ, एक्लो लाइफ राम्रो हुन्छ नि।
हजुर।
पिरो भएन बाबु? पिरो खाने।
मामा बिन्दु कहाँबाट आएको? भिडियो गरिरहेको छु।
भिडियो गर्दै कुदिरहेछ। अहिले अब एकैछिन घुम्यो भने फेरि भेटौँ न। कता अब?
ल।
नम्बर दिइराख्नु नि तिम्रो फोन।
पर्खाइ, यो पाण्डाको उयो गरिहाल्छु।
कति चाहिँ छोरा?
अरे मामा, सन्चै हुनुहुन्छ? यो चाहिँ मामा, हाम्रो मामाको दोकान हो, भाँडा दोकान। म अस्ति कहाँबाट आइपुग्यो भूमिका? हजुर, आज मङ्गलबार बजार घुम्न।
अहिले एकछिनबाट भेटौँ न केटाहरू।
बजारमा हो। नमस्ते, यतै हुनुहुन्छ? ए।
अब चाहिँ लगभग लगभग घर फर्किने बेला भएको छ। यो चाहिँ कुसुमको घरमा सेलरोटी र चिया खानु आँटेको हामी कुसुमकोमा निस्केर चाहिँ अब आजलाई घर फर्किने हामी। अनि आजको मेरो भिडियो यहाँहरूलाई कस्तो लाग्यो? मेरो च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है त। आरजे सङ्गीता पहाडकी छोरीलाई सब्सक्राइब गरिदिनु होला। यति भन्दै आज चाहिँ म यो घर फर्किँदैछु। घाम लागिरहेको छ किनभने आज दिन राम्रो थियो, मौसमले पनि एकदमै साथ दियो। पानी पर्ने पर्ने जस्तो भएको थियो, तर पनि घाम त लागेर हामीलाई यति राम्रो साथ दियो होइन।